तपाईले बोलेका कुराहरू अरूले राम्रोसँग बुझिरहेका छैनन्, तपाईको बिजनेस वर्षौंदेखि सञ्चालन गरिरहनु भएको छ तर ग्रोथ भइरहेको छैन। यदि यस्ता किसिमका यावत कुराहरूको समस्या छ भने हजुरको बुध ग्रह कमजोर हुन सक्छ अथवा बुध ग्रह चाहिँ मिसिङ हुन सक्छ। नमस्कार, म नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्ट। आज म बुध ग्रहको इम्पोर्टेन्स के हो, हामीले बुध ग्रहलाई किन एक्टिभेसन गर्नुपर्छ र बुध ग्रह कमी हुँदाखेरि कस्तो कस्तो किसिमको प्रब्लम हुन्छ र यसलाई चाहिँ निराकरण गर्नको लागि प्लान्टबाट, कलरबाट, मेटलबाट, मिनरलबाट, तन्त्रबाट, मन्त्रबाट, भोगबाट र व्यवहारबाट चाहिँ हामीले बुध ग्रहलाई कसरी एक्टिभेसन गर्न सक्छौँ भन्ने कुराको जानकारी लिएर आएको छु। ध्यान दिएर सुन्नुहोला र मन परेमा र कसैलाई यो लाभदायक जस्तो लागेमा चाहिँ हजुरले यसलाई लाइक अथवा सेयर गर्नुहोला। यसले चाहिँ हजुरको जीवनमा पनि परिवर्तन ल्याउनेछ र हजुरको आफन्त जसलाई हजुरले सेयर गर्नुहुन्छ उहाँहरूको जीवनमा पनि बुध ग्रहको ब्लेसिङ प्राप्त हुनलाई सहयोग गर्नेछ र हजुरलाई पनि त्यसको ब्लेसिङ प्राप्त हुनेछ। म आज बुध ग्रह जुन प्लानेट एकदम हेर्दा सानो छ, आकारको हिसाबले बुध ग्रह सानो भए पनि यसको इम्प्याक्ट, यसको रिजल्ट र यसको एट्रिब्युटको हिसाबले सबैभन्दा इम्पोर्टेन्ट ग्रह चाहिँ बुध ग्रह हो। किनभने न्युमरोलोजीमा 9वटा प्लानेट मध्येमा सेन्ट्रल प्लानेटको रूपमा चाहिँ बुध ग्रहलाई लिन्छ र यो बुध ग्रह यस्तो प्लानेट हो जसले चाहिँ 9वटा ग्रहलाई चाहिँ ब्यालेन्समा राख्न र 9वटा ग्रहसँग चाहिँ टचमा बसेर चाहिँ त्यसको विभिन्न जीवनमा, हेल्थमा, वेल्थमा, रिलेसनमा, नेममा, फेममा, थट्स प्याटर्न, हजुरको आइडियाहरू क्रिएट गर्नलाई, एक्सन ओरिएन्टेड हुनलाई, माइन्डको लेभलमा, इमोसन लेभलमा, यी विभिन्न कुराहरूमा चाहिँ त्यसको प्रभावले गर्दा चाहिँ हजुरको प्लेन भरिने र त्यसको चाहिँ स्वभावहरूलाई चाहिँ प्रभाव पर्ने हुनाले बुध ग्रहलाई चाहिँ अनिवार्य एक्टिभेसन गरौँ। र बुध ग्रह यदि हजुरको 9वटा ग्रहमध्ये बुध ग्रह कमजोर छ भने हजुरको ब्यालेन्स अफ लाइफ रहँदैन, जीवनमा एकदम सन्तुलित रहँदैन, हजुरको जीवनमा एकदम अप्स एन्ड डाउन रहन्छ र डिस्टर्बेन्सहरू विभिन्न किसिमका कार्यमा र कर्महरूमा हजुरलाई आइरहन्छ। बुध ग्रह यस्तो प्लानेट हो जसले चाहिँ बाणीलाई हेर्छ, हजुरको काउन्सिलिङ पक्षलाई हेर्छ, हजुरको मेलमिलापलाई हेर्छ, हजुरको फ्लेक्सिबिलिटीको कुरालाई हेर्छ, हजुरले बुझेका कुराहरू, बुद्धि लगाउने कुराहरू कस्तो किसिमले बुद्धि लगाउन सक्नुहुन्छ, बुद्धिको लेभलमा हजुरको कस्तो रहेको छ, यी सबै कुरा चाहिँ बुध ग्रहबाट सञ्चालित हुने र बुध ग्रहको ऊर्जाले प्राप्त हुने हुनाले तपाईँ हामीले बुध ग्रहलाई एकदम एक्टिभ राख्नुपर्छ र बुध ग्रह चाहिँ हामीले सन्तुलित राख्न सक्यौँ भने हाम्रो जीवन पनि सन्तुलित हुन्छ। त्यस कारणले गर्दा बुध ग्रहलाई व्यवहारको हिसाबले हामीले बोल्दाखेरि सही बाणीहरू बोल्ने गरौँ, विचार पुऱ्याएर बाणीहरू बोलौँ र त्यो बोलेको कुराले चाहिँ अरूलाई राम्रो रिजल्ट दियोस्, अरूलाई हित हुने कुराका शब्दहरूले चाहिँ हामीले प्रयोग गर्ने बानी बसाल्नु पर्दछ। र बुध ग्रह एक्टिभ गर्नको लागि चाहिँ हामीले ग्रासमा हिँड्ने, बुध ग्रहलाई चाहिँ ग्रिन कलरले रिप्रेजेन्ट गर्ने हुनाले हामीले हरियो कलरहरूलाई चाहिँ लाउने, खाने, ग्रहण गर्ने र प्रयोग गर्ने यस्ता कुराहरूबाट चाहिँ हामीले बुध ग्रहलाई एक्टिभ गर्न सक्छौँ। र बुध ग्रहलाई चाहिँ हामीले ग्रिन एभेन्चर, मिनरलहरूबाट, मेटलहरूबाट पनि त्यसलाई चाहिँ एक्टिभेसन गर्छौँ। हजुरले घरको वास्तुमा उत्तर र सेन्टर ब्रह्मस्थानलाई चाहिँ सफा राख्यौँ, क्लियर राख्यौँ र पोजिटिभ इनर्जी भयो युक्त राख्यौँ भने त्यसबाट पनि बुध ग्रह एक्टिभ हुन्छ। हजुरको जीवनमा ब्यालेन्स छैन, कुनै पेसामा स्थिरता छैन, हजुरले लङ टर्म एसेटहरू जोड्न सकिरहनु भएको छैन, गाडी जग्गा जमिनहरू हजुरको जीवनमा आइरहेको छैन भने 5 नम्बरको मिसिङले गर्दा अर्थात् बुध ग्रहको कमीले गर्दा चाहिँ हजुरको यो कुराहरूमा मिसिङ हुनसक्छ। यसलाई चाहिँ एक्टिभेसन गर्नुहोस्, यसलाई चाहिँ ऊर्जावान बनाउनुहोस्। बुध ग्रहलाई चाहिँ हामीले राम्रो बनाउन सक्यौँ भने हाम्रा जीवनका धेरै कुराहरूमा सन्तुलन आउँछ र यसले चाहिँ जीवनलाई ब्यालेन्स अफ लाइफ जिउनको लागि चाहिँ मद्दत गर्छ। हजुरको बुध ग्रह एक्टिभ होस्, जय होस्। ओम नमः शिवाय, जय शम्भु।